लिनियर इक्वेसन सुरु गर्दैछौँ। लिनियर इक्वेसन लास्ट डिफरेन्सियल इक्वेसनको लास्ट एक्सर्साइज हो यो। अब लिनियर इक्वेसन भनेको कस्तो फर्मलाई हामीले लिनियर इक्वेसन भन्छौँ भन्दा dy by dx plus py equals to q। यदि क्वेसन यो फर्मेटमा छ भने त्यो क्वेसनलाई हामीले, त्यो फर्मेटलाई हामीले लिनियर इक्वेसन भनेर भन्छौँ। अब यसमा तिमीले थाहा पाउनु पर्ने कुरा एउटा कुरा के छ भन्छौ भने यो इन्टिग्रल फ्याक्टर निकाल्नुपर्छ यसमा। यसको फर्मेट छ, म फर्मेट पनि दिउँला तिमीहरूलाई। अब यदि यो फर्ममा छ भने लिनियर फर्म भयो होइन। अनि लिनियर फर्ममा तिमीले निकाल्न पर्ने एउटा इन्टिग्रल फ्याक्टर भन्ने निकाल्न पर्छ, IF। Integral factor निकाल्ने फर्मुला छ e को पावर pdx। अब यो e को पावर pdx भन्न खोजेको यससँग हामी कम्पेयर गर्छौँ। सबभन्दा क्वेसन यो फर्मेटमा छैन भने सबभन्दा पहिला यो फर्मेटमा लिएर जान पर्यो। यो फर्मेटमा लिएर गइसकेपछि p को भ्यालु यहाँ जति हुन्छ त्यहाँ यहाँ राख्ने, अनि यसको यो इन्टिग्रल फ्याक्टर कति हुन्छ त्यसलाई सल्भ गरेर निकाल्ने। ठिक छ, सल्भ गरेर निकालेपछि यो नोट गरिहाल त। यो नोट गरेपछि म स्टेप लेखाउँछु त्यसपछि। ल यो नोट गर, लिएर जाने क्वेसनलाई है। यो लिनियर इक्वेसनको फर्मेट हो, स्टेप हो। तिमीले हिसाब गर्दाखेरि ठ्याक्कै यही तरिकाले गर्दै जाने हो। एक नम्बरमा सबभन्दा पहिला dy by dx plus py equals to q को फर्मेटमा लैजाने। यो फर्मेटमा लैसकेपछि यहाँबाट p को भ्यालु चाहिँ तिमीलाई थाहा हुन्छ, p को भ्यालु थाहा हुन्छ, p को भ्यालु निकाल्ने यहाँबाट कम्पेयर गरेर। 2 नम्बरमा यसपछि हामीले निकाल्ने भनेको इन्टिग्रल फ्याक्टर हो। इन्टिग्रल फ्याक्टर निकाल्ने फर्मुला मैले अघि भर्खर लेखाएको छु, e को पावर pdx यो गर्ने, e को पावर pdx गर्ने, इन्टिग्रल फ्याक्टर निकाल्ने। इन्टिग्रल फ्याक्टर निकालेपछि थर्ड स्टेपमा के गर्ने त भन्दा क्वेसन त यसलाई इक्वेसन फर्स्ट भनेर मान्ने हो। अब यसलाई के गर्ने भन्दा मल्टिप्लाइङ गर्ने है, in equation first by integral factor गर्ने। इन्टिग्रल फ्याक्टरले अन बोथ साइड दुवैतिर गर्ने हो, अन बोथ साइड्स हेर दुवैतिर इन्टिग्रल फ्याक्टरले मल्टिप्लाई गर्ने। फोरमा चाहिँ स्टेप क्लियरै छ हेर। फोरमा चाहिँ के हुन्छ भन्दा इन्टिग्रल फ्याक्टरले मल्टिप्लाई गरेपछि दुईटा टर्म आउँछ, बिचमा बराबर आउँछ। अब त्यो चाहिँ के हुन्छ भन्दा derivative of integral factor into y को फर्मेटमा जान्छ। यतापट्टिकोलाई चाहिँ इन्टिग्रेसन गर्ने, यतापट्टिकोलाई इन्टिग्रेसन गर्ने, यो फर्मेटमा जान्छ। ठिक छ, यो फर्मेटमा जान्छ। अनि एक स्टेप यसलाई नगर्ने, यसलाई यस्तो गर्ने, डेरिभेटिभ अफ this हुन्छ, यहाँ समथिङ केही आउँछ होला, यति गरौँ पहिला, यो फर्मेटमा जान्छ। त्यसपछि फाइभमा के गर्ने भन्दा यो डेरिभेटिभ अफ this भइसकेपछि इन्टिग्रेट गरिदिने है, इन्टिग्रेट गरिदिने। त्यसपछि इन्टिग्रेट गर्ने बित्तिकै एन्सर आउँछ ल, ठ्याक्कै एन्सर आउँछ, इन्टिग्रेट गर्ने बित्तिकै एन्सर आउँछ। ल यो फर्मेट नोट गर। ल हेर, dy by dx plus py equals to q को फर्मेटमा छ यो। त्यसो भने फर्स्ट स्टेपमा मैले यो फर्मेटमा छैन भने यो फर्मेटमा लान पर्छ भनेको थिएँ। अब सेकेन्ड स्टेपमा चाहिँ यो सेकेन्ड स्टेप थर्ड स्टेप भनेर तिमीले लेख्न पर्दैन है। अब यो सेकेन्ड स्टेपमा तिमीहरूलाई मैले इन्टिग्रल फ्याक्टर निकाल्न पर्छ भनेको थिएँ। इन्टिग्रल फ्याक्टर निकाल्ने फर्मुला पनि दिएको छु। इन्टिग्रल फ्याक्टर निकाल्ने फर्मुला e को पावर pdx हो, यही होइन त? त्यसो भने e को पावर p भनेको कति छ भन त मलाई?
3।
3 छ, गुड, 3 dx भयो। यो पनि बुझ्यो होला कि बुझेनौ? 3 dx भयो इक्वल्स टु e को पावर 3 dx, यसको इन्टिग्रेसन कति हुन्छ? e को होइन, माथिको मात्रै, यो माथिको मात्रै, यो 3 dx को मात्रै इन्टिग्रेसन कति हुन्छ? 3x हुन्छ होला, हो कि होइन? कि बुझेनौ?
बुझेँ।
ल 3x हुन्छ, गुड। त्यसो भने इन्टिग्रल फ्याक्टर कति आयो त? इन्टिग्रल फ्याक्टर आयो 3x आयो, आयो कि आएन? इन्टिग्रल फ्याक्टर कति आयो? 3x आयो।
3।
अब थर्ड स्टेपमा के भनेको थिएँ भन त मैले? थर्ड स्टेपमा के भनेको थिएँ?
हो, गुड, मल्टिप्लाई गर्ने दुवैतिर मल्टिप्लाइङ।
मल्टिप्लाइङ इक्वेसन।
ल सबै स्टेप अनुसार नै गरेछु हेर है। Multiplying equation first, important chapter पनि हो है यो। Equation first by integral factor, by integral factor, integral फ्याक्टरले दुवैतिर मल्टिप्लाई गर्ने इक्वेसन फर्स्टलाई। इक्वेसन फर्स्टलाई मल्टिप्लाई गर्ने हो भने कस्तो आउँछ त हेर। इको पावर 3x हो, यहाँ 3x मात्रै लेखेको छु, इको पावर 3x हो नि त, इको पावर 3x हो। अब इको पावर 3x दुवैतिर मल्टिप्लाई गरेर हेरौँ के आउँछ। त्यसो भने इको पावर 3x multiply गर्ने हो भने eco power 3x dot dy by dx plus eco power 3x dot 3y equals to eco power minus x छँदैछ, इको पावर 3x। ल हेर दुवैतिर मल्टिप्लाई मात्रै गरेछु मैले, अरू केही गरेछु?
नाइन।
ल अब फोर्थ स्टेपमा हेर, फोर्थ स्टेपमा के थियो हेर है। फोर्थ स्टेपमा derivative of integral factor into y गर्ने भनेको थिएँ हेर है। फोर्थ स्टेपमा सबैमा यही गर्ने, फेरि एमा मात्रै होइन, जति पनि क्वेसन आउँछ सबैमा यही गर्ने हो। इक्वल्स टु, अब यसलाई चाहिँ तिमीले eco power minus x eco power 3x छ, दुईटाको बेस सेम छ, बेस सेम छ भने पावरलाई चाहिँ सल्भ गर्न मिल्छ, यो दुईटा पावर जोड्न मिल्छ, यो दुईटा जोड घटाउ गर्ने भने त 2x आउँछ होला नि इको पावर। यति कुरो पनि बुझ्छौ होला पक्कै पनि होइन? गुड। अब इन्टिग्रेट गर्ने, यति गरिसकेपछि बल्ल इन्टिग्रेट गर्ने। फिफ्थ स्टेपमा आएर एन्सर आइहाल्छ है। फिफ्थ स्टेपमा इन्टिग्रेट गर्ने भनेर भनेछु मैले। फिफ्थ स्टेपमा आएर फिफ्थ स्टेपमा यो स्टेप लेख्ने होइन है, तिमीहरूलाई बुझाउनलाई मात्रै, यो पहिलो क्वेसन मात्रै यसरी गरेको, अब गर्दिनँ। फिफ्थ स्टेपमा इन्टिग्रेट गर्ने हो भने यो डी हट्छ, अघिल्लो च्याप्टरमा पनि पढेर आएको छौ तिमीहरूले, 3x dot y, यो कन्फ्युजै भएन। अब तिमीहरूको काम भनेको यतापट्टिको मात्रै गर्ने हो। इको पावर 2x को इन्टिग्रेसन कति हुन्छ, यहाँनिर डिएक्स पनि लेख त, डिएक्स छुट्यो, यहाँ जहिले पनि डिएक्स लेख्ने है। यो यसको डेरिभेटिभ अफ this गर्दा यो तल डिएक्स आउँछ, यो डिएक्स यतातिर गएको हो। यहाँनिर डी लेख्ने बेलामा यता डिएक्स भनेर लेखेको सबै क्वेसनमा। अब यसको चाहिँ इन्टिग्रेट, यसको त डी हट्छ यही रहन्छ, यसको इन्टिग्रेसन के हुन्छ? तिमीलाई इन्टिग्रेसन पढाउँदा पनि भनेको थिएँ मैले, इन्टिग्रेसन अफ इको पावर एएक्स डिएक्स भयो भने के हुन्छ भनेको थिएँ। इको पावर एएक्स भयो भने यो जे छ त्यही हुन्छ, यो यक्सको कोफिसियन्ट चाहिँ तल आउँछ भनेको थिएँ, याद छ? हो, त्यही काम यहाँनिर गर्छु मैले, त्यही काम यहाँ गर्छु। त्यसो भने इको पावर 2x को इन्टिग्रेसन इको पावर 2x नै हुन्छ, तलपट्टि 2 आउने भएपछि त 1/2 अगाडि लेखिदिएँ, अथवा इको पावर 2x को तल 2 लेखेको भए पनि हुन्थ्यो, केही बिग्रिँदैन। अब यति गरिसकेपछि इन्टिग्रेसन गरेपछि त कन्सटेन्ट सी राख्न पर्यो नि त, ठिक छ, बुझ्यौ?
बुझ्यो।
ल अझै एक स्टेप तल देखिन्छ होला। अब y equals to यत्तिकै छोडे पनि हुन्थ्यो, तर यहाँ इको पावर 2x यता इको पावर 3x देखेको हुनाले मैले इको पावर 3x लाई यता डिभाइडमा ल्याउन खोजिरहेको छु। 1/2 अनि इको पावर 2x यसको तल आउने हो, तल आउँदा यो त माथि जान्छ, माइनस हुन्छ, इको पावर माइनस x हुन्छ होला, यो त बुझ्छौ। प्लस एमा पनि आउँछ सी, अनि इको पावर 3x तल थियो, माथि लिएर जाँदा त माइनस हुन्छ होला नि, इको पावर माइनस 3x। यही एन्सर हो। हेर, एक स्टेप मिलाइदिएको मात्रै हो, यही स्टेप मात्रै मैले नभनेको स्टेप हो, अरू सबै भनेकै स्टेप छन्। ल केही कन्फ्युज छ भने सोध। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा सबभन्दा पहिलो कुरो यो हेर त, dy by dx plus py equals to q को फर्ममा छ कि छैन? छ नि हैन? हेर त छ नि, dy by dx plus py equals to q, सबै त रहेछ नि सर भनेर भनौँला। क्वेसन नम्बर 3 मा हेर, 3 मा गएपछि फेरि छैन नि त, 3 मा छैन, 3 बाट छैन, 4 को छैन, 5 को, अब त्यसपछि फेरि छँदै छैन। हेर क्वेसन नम्बर 8 मा गएपछि बल्ल छ, भनेपछि यसमा पनि रहेछ। यसमा पनि रहेछ भने अब निकाल्न पर्यो इको पावर पिडिएक्सको भ्यालु। हेर इक्वेसन फर्स्ट भनेर मानेपछि अब हामीले इन्टिग्रल फ्याक्टर निकाल्न पर्यो। हेर इन्टिग्रल फ्याक्टर निकाल्ने हो भने इको पावर पिडिएक्स हो, पिडिएक्स हो। त्यसो भने इको पावर ई नै छोडिदेऊ, पी भनेको कति हो भन त मलाई यहाँ, तिमीहरूलाई गाह्रो लाग्यो भने एक स्टेप यस्तो गरे नि हुन्छ। एक स्टेप पहिला पी लेख नि त, कन्फ्युज लाग्यो भने here p equals to 3 by x, एक स्टेप यो लेखिदेऊ ल। त्यसो भने ई को इन्टिग्रल फ्याक्टर, अब इन्टिग्रल फ्याक्टर निकालिदिउँ। अब इन्टिग्रल फ्याक्टर निकाल्ने हो भने IF equals to के हुन्छ इन्टिग्रल फ्याक्टर भन्दा ई को पावर पिडिएक्स हो। पिडिएक्स भनेपछि ई को पावर पी भनेको 3 बाई एक्स हो डिएक्स। अब मलाई यो भन, यो 3 त मैले 3 यता राखिदिएँ ल, 3 साइडमा राखेँ, 1 बाई एक्स छ, 1 बाई एक्स भनेको त लग एक्स होला नि, हो कि होइन? ई को पावर 3 लग एक्स हो। यो कुरो बुझ्यो कि बुझेनौ? 1 by x integration of log x भनेको 1 बाई एक्स हो, 1 बाई एक्सको इन्टिग्रेसन लग एक्स हुन्छ, लग एक्स भयो। अब यो लगको अगाडि 3 भएपछि त्यो पावरमा जान्छ, यो तिम्रो डेरिभेटिभमा पनि पढेछौ, ई को पावर लग एक्सको क्युब। बुझ्यो कि बुझेनौ? अब ई र लग हटाइदेऊ, ई र लग हटेपछि बाँकी रह्यो कति? X cube. Therefore integral factor equals to कति आयो? एक्सको क्युब। ल इन्टिग्रल फ्याक्टरको भ्यालु कति आयो? एक्सको क्युब आयो। अब मल्टिप्लाई गर्ने पहिला गरे जस्तै, अब पहिला गरे जस्तै गर्ने है। अब multiplying equation first by integral factor भनेर तिमीहरूले लेखेँ, अब मैले लेखिनँ। इन्टिग्रल फ्याक्टरले मल्टिप्लाई गर्ने हो भने इक्वेसन फर्स्टमा, now equation फर्स्टमा मल्टिप्लाई गर्ने हो भने एक्सको cube dy by dx plus यसलाई पनि गरौँ, एक्सको क्युबले मल्टिप्लाई गरौँ into 3 by x y equals to 9 एक्सको power 5 into एक्सको cube. ल अब हेर, अब यति गरिसकेपछि यहाँनिर एक्सको क्युब, यहाँनिर एक्स देख्यौ। अब लेख्न पर्ने त यही हो, डेरिभेटिभ अफ एक्सको क्युब इन्टु why लेख्ने हो स्टेप अनुसार। तर यहाँनिर थोरै यो एक्सको क्युब र एक्स देखिसकेपछि यहाँनिर एक स्टेप त काटेर मिलाइदेऊ न। अर एक्सको cube dy by dx plus यो दुईटा काट्ने हो भने त 3 बाई एक्स स्क्वायर हुन्छ होला, ए सरी एक्स स्क्वायर माथि हुन्छ, उल्टो पो भयो त, एक्स स्क्वायर माथि हुन्छ, 3 एक्स स्क्वायर why भनेर लेखिदिउँ यसलाई। ल 3 x square y, 3 x square y लेखिदिउँ इक्वल्स टु यो 5 यो 3 देखेपछि मनले मान्दैन, एक्सको पावर 8 लेख्न मिल्यो। ठिक छ, एक स्टेप सल्भ गरिदिएँ, यहाँ देखेको हुनाले अप्ठ्यारो आएको भए यो पनि गर्थेन। अबको स्टेप भनेको डेरिभेटिभ अफ इन्टिग्रल फ्याक्टर हो इन्टु why हो इक्वल्स टु यहाँ डी लेख्ने बित्तिकै यता 9 एक्सको पावर 8 डिएक्स लेखेँ है भनेर भनेको थिएँ मैले अघि। यहाँसम्म बुझेको कि बुझेनौ? यहाँनिर यो स्टेप आउने बित्तिकै इन्टिग्रेट गर्ने भनेर भनेको छु, अब इन्टिग्रेट गरिदिने। ल इन्टिग्रेट चाहिँ यहाँनिर देखिन्छ, यहाँनिर इन्टिग्रेट लेख्ने, इन्टिग्रेट। ल इन्टिग्रेट गर्ने बित्तिकै यो त जे छ त्यही हुन्छ, एक्सको क्युब why हुन्छ इक्वल्स टु यसको इन्टिग्रेसन कति हुन्छ भन्न सक्छौ? 9 एक्स 8, यसको पावरमा 8मा 1 जोड्ने 9 हुने हो, तलपट्टि 9 आउँछ प्लस सी, 9 9 हिँड्यो, यो दुईटा कट्यो, कटिसकेपछि बाँकी कति रह्यो त भन्दा x cube y equals to एक्सको power 9 plus C. ल यत्तिकै छोड्दै हुन्छ, अथवा यसलाई चाहिँ एक्स क्युब छ या 9 छ घटाएर राखिदिउँ नभए। ल एक स्टेप घटाइदिउँ त, ल एक स्टेप घटाइदिउँ। Why equals to एक्सको power 9 छ, यो 3 यहाँ तल आएपछि माथि जाँदा एक्सको पावर 6 होला, प्लस यो एक्सको पावर 3 यता पनि आउँदा माइनस 3 होला। योभन्दा बढी त केही गर्न सकिन्न, योभन्दा धेरै नाटक गर्नु परेन, यति गर्दै हुन्छ। ल यति गरेपछि हुन्छ। ल कन्फ्युज छ भने भन है। ल भन त, यो 3 नम्बरको क्वेसनमा यो लिनियर फर्ममा छ कि छैन? यहाँनिर यक्स चाहिँ नआउन पर्थ्यो, यो यक्स आयो कि आएन? यक्स आयो भने एक स्टेप यक्सले डिभाइड गर्न पर्यो, हेर यक्सले लिनियर फर्ममा लिएर जान पर्यो नि त। Dy by dx minus 1 by x y equals to 2 x square हुन्छ होला, यक्सले डिभाइड गरेको सबैमा, यक्सले डिभाइड गरेको। यो 1 बाई एक्स र वाइ किन अलग गरेको मैले भन्दा पिवाई गराउनुलाई। Here P equals to कति भयो त? P equals to 1 by x भयो कि भएन? बुझ्यो कि बुझेनौ?
के अरे माइनस वान बाई एक्स, पीको ठाउँमा माइनस पनि छ नि त अगाडि, माइनस आयो नि त, माइनस वान बाई एक्स। यो त बुझ्यो होला नि,
टु एक्स क्युबको टु स्क्वायर कसरी भयो त?
एक्सले डिभाइड गरेको कि यहाँ एक्स स्क्वायर डिभाइड गरेको सबैमा गरेको नि त। यसको एक्स कट्यो, यसको वान बाई एक्स भयो, यहाँ चाहिँ स्क्वायर भयो। बुझ्यौ? ठिक छ?
ठिक छ।
ल अब हेर, इन्टिग्रल फ्याक्टर निकाल्ने। इन्टिग्रल फ्याक्टर निकाल्ने फर्मुला तिम्रो सबैलाई थाहा छ, ईको पावर पिडिएक्सी। अब पुरानै टेक्निकमा गयो कि गएन? पहिला गरे यस्तै भयो कि भएन? त्यसो भने ईको पावर पिडिएक्स भयो भने ईको पावर पी भनेको कति छ? माइनस वान बाई एक्स छ, माइनस वान बाई एक्स डिएक्स भयो। ल हेर, अब यहाँनिर गर्छु, उतापट्टि अलि हात लम्काउनु पर्ने जस्तो भयो। अब ईको पावर वान बाई एक्स भनेको त लग होला नि, माइनस लग एक्स हुन्छ। अब यो माइनस यता आउने बित्तिकै त पावरमा जान्छ भन्ने कुरो त तिमीलाई थाहै छ। ईको पावर लग भयो, एक्सको पावर माइनस वान भयो। अब ई र लग त यिनीहरू दुश्मन हुन्, दुईटा हटिहाल्छन्। एक्सको पावर माइनस वान भयो, एक्सको पावर कति भयो? माइनस वान भयो। भनेपछि इन्टिग्रल फ्याक्टर कति आयो त? इन्टिग्रल फ्याक्टर आयो एक्सको पावर माइनस वान। ल हेर, अब पुरानै तरिकाले मल्टिप्लाई गर्ने अनि derivative of integral factor into y गर्ने, यतापट्टिकोलाई मात्रै इन्टिग्रेसन गर्ने, एन्सर निकाल्ने। ठिक छ?
ठिक छ।
ल अब यही तरिकाले गरेर लिएर आएँ। तिमीहरूले भोलि चाहिँ जति सक्छौ धेरैभन्दा धेरै क्वेसन गर्नु पर्यो। क्वेसन नम्बर 4 मा के गर्नुपर्छ पहिला ल भन त? वान प्लस एक्स स्क्वायरले भाग गर्नु पर्यो, पहिला डिभाइड गर्नु पर्यो, हो कि होइन? 4 मा हो।
हो।
अनि फाइभमा पनि डिभाइड गर्नु पर्यो एक्स प्लस वानले। ल भोलि तिमीले जतिसम्म सक्छौ त्यतिसम्म गरेर आऊ, अनि फेरि अगाडि बढाउँला, हुन्छ?